ओके, अन्तत इपिएस कार्यालयबाट एउटा फेरि नोटिस आएको रहेछ, जुन चाहिँ रुट इन्डस्ट्रीको तालिम परियोजनाको लागि आवेदन हामीले कसरी भर्ने भनेर चाहिँ एउटा नोटिस आएको रहेछ। सो विस्तृत रूपमा हजुरलाई मैले जानकारी दिने नै छु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै टाइपको भिडियोहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिराख्नुहोला है त। अब मेन चाहिँ यहाँनिर के कुरा बुझाउँ भन्दा रुट इन्डस्ट्रीको भनेको वेल्डिङ क्षेत्रतर्फ काम पठाउने मान्छेहरूलाई चाहिँ कोरियाले चाहिँ अब खोजिरहेको अवस्था अथवा यसको लागि चाहिँ फर्म खुलाइरहेको अवस्था हो। मेन चाहिँ हामीले वेल्डिङ सेक्टरमा होइन, अब रुट इन्डस्ट्री भन्ने बित्तिकै वेल्डिङ सेक्टरमा काम गर्ने साथीहरू बुझ्न सकिन्छ है त। अब यहाँनिर जुन यो मार्च 12बाट प्राप्त गरेको जुन 120 घन्टाको कोरियन भाषा र वेल्डिङ विषयमा तालिम प्रदान गरेर जुन सशुल्क सहभागी भएका विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि आह्वान यो आवेदन फारम चाहिँ दर्ता गर्नु भनेर चाहिँ भनेको रहेछ। अब यहाँ धेरै चाहिँ मैले खासै बुझाउन चाहन्न होइन, किनकि आफैले पनि पढ्दा भइहाल्छ। अब अरू विवरण चाहिँ यहाँ के छ भन्दा तालिम तथा कार्य गर्नुपर्ने भनेको तपाईँले तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण गरिसकेपछि बल्ल तपाईँ वेल्डिङ क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भनेको छ। अब आवेदकको योग्यता के के चाहिन्छ भन्दा तपाईँ नेपाली नागरिक हुनुपर्यो, 18 वर्ष पुरा भएर 39 ननागेको हुनुपर्यो होइन। अनि अब यहाँनिर यो यति वर्षदेखि यति वर्षसम्म पनि राखिदिएको छ, यो सबै पढ्नु परेन। अनि वर्किङ E9 भिजामा चाहिँ कोरिया गएर काम नगरेको हुनुपर्यो। यदि तपाईँ पहिले कोरिया E9 भिजामा जानुभएको छ भने त्यो पनि काम लागेन है त। यो फौजदार अभियोगबाट चाहिँ अदालतमा कसुरदार नभएको भन्ने भइहाल्यो। अनि गैरकानुनी गतिविधिमा संलग्न भएर त्यस्तो गैरकानुनीमा बसोबास गरेको अथवा कोरियाबाट फिर्ता नपठाएको भए चाहिँ तपाईँ यो सेक्टरमा चाहिँ जान सक्नुहुने भयो। अनि अर्को चाहिँ नेपाल सरकार अन्य मुलुकमा जान रोक नलगाएको हुनु पर्यो, कलर ब्लाइन्डनेस हुनु भएन, कलर विकनेस हुनु भएन होइन, तपाईँको फिङ्गरहरू कुनै पनि एम्पुटेसन नभएको हुनु पर्यो है त। अनि तपाईँको एजुकेसन अथवा क्वालिफिकेसन हेर्दाखेरि चाहिँ 10+2 भनेको 12 पास चाहिँ हुनु पर्यो है त। अनि कोरिया अथवा नेपालमा कम्तीमा 1 महिना चाहिँ व्यावसायिक तालिम लिएको हुनु पर्यो। अनि कोरियन भाषा न्यूनतम टपिक लेभल 1 चाहिँ उत्तीर्ण गर्नु पर्यो, यत्तिकै जान मिल्दैन। अनि वेल्डिङ सम्बन्धी तालिम भनेको अब एनएसटिबीबाट लिएर कम्तीमा लेभल 1 चाहिँ उत्तीर्ण गरेर त्यो प्रमाणपत्र पाउनुभयो भने बल्ल तपाईँले यहाँनिर चाहिँ आवेदक चाहिँ दिन सक्नुहुन्छ। केमा भन्दा रुट इन्डस्ट्रीमा है त। यसमा चाहिँ आवेदन फारम चाहिँ भर्न सक्नुहुनेछ, बुझ्नुभयो होला। अझै यसको बारेमा अझै डिटेलली बुझौँ हामीले। यहाँनिर आवेदन दर्ता प्रक्रिया भनेको तपाईँले यही 2082 12 महिना 3 गतेबाट मङ्गलबारबाट 10 बजेदेखि 12 महिना 8 गतेसम्म आइतबारसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आवेदन दर्ता गर्न सक्नुहुन्छ है। अब आवेदन दर्ता कहाँ गर्ने भन्दा epsnepal.gov. गएर अनलाइन मात्रै भर्नुपर्नेछ भनेको छ। तपाईँले यहाँबाट अनलाइन भर्न सक्नुहुन्छ। यदि तपाईँलाई अनलाइन भर्नु पर्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा चाहिँ वाट्सएप नम्बर राखिदिएको हुनेछु है त। हामीले त्यहाँबाट चाहिँ फर्म भरिदिनेछौँ, केही शुल्क चाहिँ हामीले लिनेछौँ। ओके, सो नम्बर पनि हजुरले लिन सक्नुहुन्छ, 9703919239, 9703919239। यही नम्बरमा चाहिँ वाट्सएप गर्नुभयो भने सिधै हामीलाई चाहिँ म्यासेज आउनेछ है त, बुझ्नुभयो होला। अब आवेदन दर्ताको लागि आवश्यक कागजात पत्र भनेको तपाईँको के चाहियो, कलर स्क्यानको जुन राहदानी फोटो, पासपोर्टको बायो पेज रङ्गिन चाहियो, जेपिजी इमेज। अब यो चाहिँ हजुरले हामीलाई पठाइदिनु भयो भने हामी आफै बनाएर अपलोड गरिदिन्छौँ, यो तनाव भएन। अनि तपाईँले आफ्नो प्रमाणपत्र होइन, जुन 12 पासको चाहिँ प्रमाणपत्र चाहियो र त्यसपछि तपाईँले तालिम गरेको अनुभव र प्रमाणपत्र चाहियो। अनि जुन टपिक लेभल तपाईँ उत्तीर्ण हुनुभएको छ त्यो पनि संलग्न कागजपत्र चाहिँ चाहियो। हजुरले यो चाहिँ आफैले बुझ्नु होला है त। प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, अनि तालिम गरेको प्रमाणपत्र र टपिक लेभल 1 पास भएको प्रमाणपत्र चाहियो है। र त्यसपछि अरू चाहिँ कुनै पनि कागजातहरू त्यस्तो खासै छैन होइन। त्यसपछि 3 महिना यता खिचेको अब एमआरपी साइजको फोटो भइहाल्यो होइन, अप्पर चेस्टदेखि नै। अब यो चाहिँ तपाईँले फोटो पठाए भयो, तर तपाईँको लेटेस्ट 3 महिनाभित्र खिचेको फोटो चाहिँ हुनु पर्यो है त। अब आवेदन दस्तुर चाहिँ निःशुल्क भनेर भनेको छ। अब परीक्षा शुल्क चाहिँ तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ भनेर भनेको छ होइन। यसमा चाहिँ छनौट भइयो भने चाहिँ तपाईँले फेरि अन्तिममा चाहिँ कोरियन भाषा परीक्षाको लागि चाहिँ जुन उसले $28 तोकेको छ त्यो पैसा चाहिँ तिर्नुपर्नेछ भनेर भनेको छ है। अब यहाँनिर परीक्षाको परीक्षा स्थल, परीक्षा सम्बन्धी विवरण भनेको अब यो यिनीहरू चाहिँ यो भोकेसनल ट्रेनिङ होइन, अब यिनीहरू टपिक लेभल, टपिक 1 यिनीहरू चाहिँ हामीले खासै त्यति हेर्नु पर्दैन। तपाईँलाई हेर्न मन लाग्यो भने तपाईँले आफै पनि यहाँनिर हेर्दा हुन्छ है त। खासै मैले त्यति यहाँनिर देखिनँ।
ओके, अब यहाँनिर चाहिँ अर्को कुरा के छ भन्दा तोकेको सङ्ख्या उच्च अङ्क ल्याउने व्यक्तिहरूमध्येबाट अन्तर्वार्ताको छनौट हुनेछ भनेको छ। प्रक्रियामा चाहिँ यहाँनिर पुलिस रिपोर्ट चाहियो अनि तपाईँको हेल्थ चेकअप रिपोर्ट अथवा स्वास्थ्य परीक्षणको रिपोर्ट चाहियो, छनौट भइसकेपछिको कुरा हो। यहाँनिर अरू कुराहरू चाहिँ अब सिपको कुरा भयो, आफ्नो आचरण होइन, बानी बेहोराको कुरा भयो। अब यो अनुसार चाहिँ तपाईँलाई के गरेको छ, बढीमा 50जना व्यक्ति छनौट हुन्छन्, त्यसपछि उच्चतम अङ्क ल्याउने 5जना क्रमशः वैकल्पिक उम्मेदवारमा चाहिँ रहन्छन् भनेर भनेको छ। 50जनाले चाहिँ के गर्ने भन्दा रूपन्देही जिल्लाको तामनगरमा गएर त्यहाँनिर केएनपिआईमा चाहिँ 120 घन्टा वेल्डिङ र 120 घन्टा कोरियन भाषा जम्मा गरेर 240 घन्टाको तालिम लिनपर्छ रुट इन्डस्ट्रीको लागि। अनि 120 घन्टाको कोरियन भाषामध्येमा 75 घन्टा अनिवार्य भाषा कक्षामा सहभागी हुनुपर्यो युबिटी होइन। अनि त्यसपछि बाँकी 45 घन्टा भनेको अभिमुखीकरण तालिम चाहिँ हुने भयो है त। यहाँनिर फेरि तपाईँको शुल्क लाग्छ है, त्यसको लागि तपाईँले आफैले बेहोर्नुपर्छ। जस्तै यो 55,500 होइन, अनि त्यसपछि 8,000 88,000 है त। अब यो चाहिँ टोटल हजुरले आफैले चाहिँ बेहोर्नुपर्ने हुन्छ, यो चाहिँ यो तालिमको रकम रहेको छ। त्यसपछि तपाईँहरू अब जब तालिममा 80% उपस्थित भइसकेपछि 60% भन्दा बढी अङ्क हासिल गर्नुभयो भने तपाईँ चाहिँ उच्चतम अङ्क ल्याएर 50जना व्यक्तिहरू मात्रै रोस्टरमा समावेश गरिन्छ भनेको छ। अब उत्कृष्ट 50जना उम्मेदवारले सहभागी हुनु भएन भने फेरि उच्च अङ्क ल्याउने व्यक्तिहरूबाट चाहिँ तालिममा सहभागी गराउन पनि सकिन्छ भनेर भनेको छ। परीक्षार्थीको परीक्षा सञ्चालन हुनुभन्दा अगाडि नै बायोमेट्रिक र भेरिफाई युबिटी ट्याब मार्फतै सञ्चालन हुनेछ भनेको छ। अब यहाँ लिसनिङ 20 भयो अनि रिडिङ 20 भयो, टोटल 40 भयो, कुल पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40, 50 मिनट चाहिँ समय अवधि भनेर जानकारी गराएको छ है त। अब यहाँनिर यो एमसिक्यू भइ नै हाल्यो। मेन चाहिँ तपाईँले अब आफ्नो परीक्षा दिनुभन्दा अगाडि चाहिँ एउटा प्रवेशपत्र लैजानु पर्यो, सक्कली पासपोर्ट लैजानु पर्यो होइन, नत्र फेरि परीक्षामा सामेल हुन पाइँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको अब अरू विवरण जस्तै आवेदनमा जे दिनुभएको छ त्यो कुराहरू सबै मिल्नु पर्यो होइन, त्यही भएर एकचोटि राम्रोसँग चेक गरेर फर्म भर्दा हुन्छ। अब यसमा चाहिँ अरू त्यस्तो विस्तृत केही देखाएको छैन साथीहरू। अब जति पनि तपाईँ रुट इन्डस्ट्रीमा यदि दिन चाहनुहुन्छ भने तपाईँले यहाँ भनेअनुसारको भिडियोमा सबै कुरा बुझ्नुभयो भने तपाईँले आफूले चाहिँ एप्लाई गर्न पनि मिल्छ। यदि त्यस्तो केसमा गाह्रो भयो भने हामीले कन्ट्याक्ट गर्यो भने हामीले पनि फर्म भरिदिन्छौँ, यसमा चाहिँ कुनै प्रब्लम भएन है त। सो आशा छ हजुरले यो भिडियो पक्कै पनि बुझ्नुभएको छ र अझै बुझ्नु भएन भने भिडियोलाई एकचोटि डबलाएर हेर्नु होला, राम्रोसँग बुझ्नुहुनेछ र तपाईँले आफै पनि पढ्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै, फेरि नेक्स्ट कुनै त्यस्तो अपडेट आएछ भने पक्कै जानकारी गराउने नै छौँ भन्दै च्यानललाई भिजिट गर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै सबैजनालाई best of luck and see you, bye bye.